सुशीला सरकारका सबै नेपोहरूको अहिले मिडियाले चाहिँ ल्याइराखेका छन्। प्रधानमन्त्रीको त्यही रहेछ, कुलमानको एउटा छोरो चाइनामा रहेछ, एउटा छोरो अमेरिकामा रहेछ, रामेश्वर खनाल भन्नेको छोरीको कथा त्यही रहेछ। जम्मैको क्रोनोलोजी आयो क्या अहिले। त्यसको विरुद्धमा जेनजी विद्रोह हो। त्यो विद्रोहले जन्माएको सरकार पनि जसको विरुद्धमा उनीहरूले विद्रोह गरेका थिए त्यस्तै देखा परिसकेपछि यो घटना दोहोरिन्छ। एकपल्ट दुखान्त, अर्कोचोटि प्रहसन भनेको सायद यही होला। ओलीले त भनेकै थिए हामी यस्तो जेनजी थियौँ, अहिलेको जेनजी त यस्तो भन्थे नि। बुढोले कहिलेकाहीँ त ल्याउँदो रहेछ पारा भने जस्तो लाग्यो क्या मलाई। अलिकति आशा गरेको भनेको रामेश्वर खनाल थियो, गम्भीर आरोप लगाइदिइहाले। कुलमान थिए, आरोपको भारी बोक्नै उनलाई सम्भव नहोला जस्तो देखिन थालिने गयो। कानुन मन्त्रीको कुरा पनि थिए, यिनको त नागरिकतै त्यो बुहारी नै जम्मै अमेरिका रहेछ फेरि। अब केही भन्न बाँकी रह्यो त? जेनजीको स्पिड भनेको भ्रष्टाचार विरुद्ध हो। भ्रष्टाचारकै कल्की लगाएका माधव कुमार नेपालसँग माओवादीको एकता कसरी हुनसक्छ भनेको छ। रवि लामिछानेको कुरा गरे होइन, उनीमाथि पनि आरोपै भयो। ठिकै छ नि त, एउटा महाधिवेशन, अर्ली महाधिवेशन गरिदिउँ, विशेष महाधिवेशन गरिदिउँ, उचित नेतृत्व ल्याउँ भन्न सकिँदैन। अब शेरबहादुर उहाँ छन्, उहीँबाट रिमोट लिइरहेछन्। राजा ल्याउनुपर्छ भनेर यिनीहरू नै त्यहाँ गएर चाहिँ घ्याक पसारे भन्ने सुनिन्छ। राजाले भइगयो अहिले तिमीहरूको सहमति बिना मलाई यो चाहिएको छैन भने अरे भन्ने कुरा सुनिएको छ। भनेपछि त यिनीहरूभन्दा त्यागको भावना त राजामा देखियो। यसमा चाहिँ बालेन शाह को हो त? बालेन शाह नै हो भने बालेन शाहले रोडम्याप दिनु पर्यो, अथवा यो उनले निर्माण गरेको भने यो बालेन शाहको रोडम्याप पनि हो भन्न सकियो। के हो त जेनजीको चाहिँ कुरा के हो त? केही पनि थाहा छैन। दुर्गा प्रसाईको केही स्ट्रेन्थ भएरै त त्यो कुरा गरेको होला अन्तरिम सरकारले। यसलाई तुरुन्तै चाहिँ कमान्डमा लिएर नआउने भने त भोलि त अस्तव्यस्तता र अराजकता हुन्छ। मन्त्री स्तरीय प्रतिनिधिहरूको भेला अरे यो कतारको, अब हाम्रो राष्ट्रपति पुगिरहेछ जम्बो प्रतिनिधिमण्डल लिएर, त्यो पनि
पुग्यो अरे, उहाँ भोजपत्र खाएर आज फर्किँदैछन्।
अब यो जनप्रदर्शनले राजनीतिमा एउटा प्रभाव ल्याउन पनि सक्छ। जुन घटना चाहिँ ओलीको पालामा भयो 23-24 गते, अहिलेको सरकारको पालामा ठ्याक्कै त्यही भयो भने गोली चल्छ कि चल्दैन त? जे केपी ओलीमाथि आरोप लागेको देखिन्छ त्यो देख्दाखेरि म नै द्रवीभूत हुन्छु क्या, कत्रो आरोप आइलाग्यो यो मान्छेलाई भन्ने लाग्छ क्या। 10वटा समूह एक ठाउँमा आएको भनेपछि त हौसिने नै कुरा भयो। लज्जास्पद तरिकाले झलनाथ खनाल फेरि त्यहाँ पुगेको भन्ने भयो। ओलीसँग केही बार्गेनिङ गर्न गएको थिए होइन, सायद उपचार खर्च माग्न गएको थिए। गोपाल किराँतीले चाहिँ प्रचण्डलाई सबभन्दा ठुलो डाँका हो यो भनेर रहेछ 4 वर्ष अगाडि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रचण्डको माओवादी केन्द्र, माधव नेपालको एकीकृत समाजवादी सहित 8वटा राजनीतिक दलहरूको एकता भयो र एकताको घोषणा सभा पनि उनीहरूले हिजो गरे र त्यो घोषणा सभाबाट विभिन्न खालका उद्घोषहरू गरेको देखियो। राति ओलीसँग कुरा नमिलेपछि एकताको विपक्षमा उभिएका झलनाथ पनि त्यहीँ पुगे। यो एकताले कस्तो खालको राजनीतिक सन्देश दिएको छ? राजनीतिक सन्देश यसको कस्तो हो? र यो चाहिँ एक नम्बर पार्टी हो अब नेपालको भन्ने दाबी छ प्रचण्डको। उनी किन हौसिएका होलान् यो एकताबाट? यसलाई कसरी लिनु भएको छ?
अब 20-22वटा समूह होला अहिले नेपालमा क्रियाशील, त्यसमध्ये 10वटा समूह एक ठाउँमा आएको भनेपछि त हौसिने नै कुरा भयो। तर यो चाहिँ रूप मात्रै हो, सार होइन क्या। अब सारमा चाहिँ विभाजन अनेकतै छ। अब लज्जास्पद तरिकाले झलनाथ खनाल फेरि त्यहाँ पुगेको भन्ने भयो। झलनाथ चाहिँ एक वर्ष त के एक दिनको पनि दृढ निश्चय गर्दा रहेनछन् भन्ने कुरा यहाँबाट देखियो। भनेपछि ओलीसँग केही बार्गेनिङ गर्न गएको थिए होइन, सायद उपचार खर्च माग्न गएको थिए कि अब के थियो, त्यही हो कुरा।
त्यही हो कुरा डाक्टर साहब। त्यही हो। मेरो सूचनामा चाहिँ उपचार खर्च र घर पनि डढो क्षति भयो, घर पनि बनाइदेऊ भन्ने खालको कुरा थियो। ओलीले उपचार खर्च दिने, घर बनाउन नसक्ने भन्ने जवाब दिएपछि प्रचण्डले घर र उपचार दुइटै हुन्छ भनेपछि उनी यता आए भन्ने मैले त्यो सुनेको छु।
ए अनि यो एकताको त अनि के कुरा गरिरहनु पर्यो?
मैले पाएको सूचना त्यस्तो छ डाक्टर साहब। ठ्याक्कै डाक्टर साहबले जे विश्लेषण गर्नुभएको छ।
किनभने यति तल आउनुपर्ने अर्को कारण देख्दिनँ थिएँ क्या म, धेरै तल आउने कुरा हो नि त यो। त्यो हाइटको नेताले यति तल आइरहनु भनेको लज्जास्पद कुरा थियो नि त। त्यसपछि अब गोपाल किराँतीले चाहिँ प्रचण्डलाई सबभन्दा ठुलो डाँका हो यो भनेर रहेछ 4 वर्ष अगाडि। गोपाल किराँतीको त्यही कुरा भइहाल्यो। अब माकुने आफै पनि सिङ्गो टिम लिएर आइरहेको छैनन्, खालि बहुमत मात्रै लिएर आइरहेका हुन्।
त्यसमा भरलाग्दो भनेको अब घनश्याम नै थिए, अब घनश्याम नै त्यहाँ छैनन्। अब अर्को यहाँ काठमाडौँको के नाम रे तिनी खेलकुदवाला जीवन राम, काठमाडौँलाई आधार मान्ने भने जीवन राम पनि एकजना हुन्, जीवन राम पनि आएनन्, घनश्यामसँगै रहे। अब महत्त्वपूर्ण त जनार्दन नै छुटे भनेपछि यो सङ्ख्यामा मात्रै रूपमा मात्रै 10 समूह हो, सारमा त ती समूहभित्रका व्यक्तिहरू नै जोडेर केही गुमाएर ठुलो दलको कुरा गरेका छन् प्रचण्डले। अब हामीले चाहिँ पर्खेर हेर्नुपर्छ परिणाम यसले के लिएर आउने हो। कहिलेकाहीँ चाहिँ यो सङ्ख्याले भन्दा पनि मूल्यले विषयलाई निर्दिष्ट गर्ने हुन्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ चाहिँ सङ्ख्या पनि आवश्यक पर्ने हुन्छ। जस्तो अहिले यो जेनजी आन्दोलनकै कुरा गर्ने भने जेनजीसँग हुल थियो, दलहरूसँग चाहिँ मोल थियो, होइन? राजनीतिको मोल थियो, तर दलहरू भाग्नु पर्यो नि त। केपी ओलीको कुशासन र अहङ्कारी शैली मात्रै कारण हो, वास्तवमा सरकारका संरचनाहरू बचाउनु त राज्यको जिम्मेवारी हो नि त। तर उनीमाथि चाहिँ नरसंहारको आरोप लाग्यो। जस्तो जुन घटना चाहिँ ओलीको पालामा भयो 23-24 गते, अहिलेको सरकारको पालामा ठ्याक्कै त्यही भयो भने गोली चल्छ कि चल्दैन त? सरकारको राज्यको काम त गोली चलाउने नै हो, गोली चलाएर भए पनि आफूले पाएको जिम्मेवारी निर्वाह गर्ने कुरा हो। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि त्यसो गर्दाखेरि पनि चाहिँ गम्भीर आरोप आयो। अब अहिलेको सोसियल मिडिया हेर्नै सकिँदैन, जे केपी ओलीमाथि आरोप लागेको देखिन्छ त्यो देख्दाखेरि म नै द्रवीभूत हुन्छु क्या, कत्रो आरोप आइलाग्यो यो मान्छेलाई भन्ने लाग्छ क्या। वास्तवमा त त्यहाँ त आउटस्ट्यान्डिङ अर्डर हुन्छ अरे, जस्तो प्रतिनिधि सभामा कुनै प्रधानमन्त्रीले आदेशै दिनु पर्दैन अरे। प्रतिनिधि सभामाथि तोडफोड र आक्रमण भयो भनेदेखि त्यसको प्रतिरक्षा गर्ने काम चाहिँ त्यहाँको सुरक्षा बलको यो होला पनि क्या। जस्तो
त्यो स्पेसल सुरक्षा फोर्स हुँदो रहेछ त्यहाँ, र त्यसले कस्तो हतियार बोक्छ भन्ने पनि आम प्रहरी फोर्सका सबैलाई जानकारी हुँदो रहेनछ।
अनि
त्यो खालको व्यवस्था रहेछ त्यहाँ, गोप्य र अत्याधुनिक हतियारहरू त्यहाँ राखिएको हुँदो रहेछ। त्यो प्रयोग भयो
अब त्यसैले मान्छेले यो प्रहरीको होइन भन्ने कुरा सायद त्यहाँबाट आयो कि क्या हो।
होइन, त्यहाँबाट ल्याउन खोजेको हो भन्ने कुरा देखिन्छ।
जस्तो भारतमा एकचोटि चाहिँ आतङ्कवादी हमला भएको थियो नि संसदमा, ड्याङ कि ड्याङ ढालिदिएको थियो नि त। अब त्यो कहाँबाट चाहिँ त्यो आदेश लिने भ्याउँछ त अनि त्यो हमला भइरहेको बेलामा त। तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, किनभने केपी ओलीको चाहिँ कुशासन, भ्रष्टाचार, होइन, नातावाद, कृपावाद, बदनामी, अहङ्कार, कुनै तर्कले पनि मत्थर पार्न सकिने स्थिति थिएन क्या उनको। जस्तो त्यो प्रकाश सुवेदी, प्रकाश सपुत रोइरहेछन् नि अहिले, केपी ओलीलाई त छोयो कि सिद्धोवाला अवस्था सिर्जना गरे केपी ओली आफैले, होइन। अब एउटा हदमा माओवादीको हकमा पनि यही हो नि त। माओवादी भन्ने बित्तिकै अब अहिले भयङ्कर चुनौती हुन्छ होइन त। अहिले म माओवादी हुँ भनेर हिँड्न सजिलो होला त अहिले? त्यस्तो हुँदो रहेछ नि त कहिलेकाहीँ। जबकि यी अहिलेका सबै परिवर्तन ल्याइदिने त त्यही माओवादी हो, त्याग बलिदान पनि त्यही माओवादीको छ। किन त भन्दा उनीहरूले आफूले त्यति बवन्डर गरेर हासिल गरेका प्राप्तिहरूको रेसनलाइजेसन चाहिँ गर्न सकेनन्, किनभने उनीहरू पनि यिनै काङ्ग्रेस एमाले जस्ता भ्रष्ट नेपो। अब अहिले कुरा आइरहेछ नि त, सुशीला सरकारका सबै नेपोहरूको अहिले मिडियाले चाहिँ ल्याइराखेका छन्। प्रधानमन्त्रीको त्यही रहेछ, कुलमानको एउटा छोरो चाइनामा रहेछ, एउटा छोरो अमेरिकामा रहेछ, रामेश्वर खनाल भन्नेको छोरीको कथा त्यही रहेछ, जम्मैको क्रोनोलोजी आयो क्या अहिले। त्यसको विरुद्धमा जेनजी विद्रोह हो, त्यो विद्रोहले जन्माएको सरकार पनि जसको विरुद्धमा उनीहरूले विद्रोह गरेका थिए त्यस्तै देखा परिसकेपछि यो घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोचोटि प्रहर्षण भनेको सायद यही होला। आफूलाई डेमोक्रेट र कम्युनिस्ट भन्नेहरू त्यस्तो कुशासनको चाहिँ वाहक हुनु दुखान्त हो। त्यही कथा दोहोरिनु चाहिँ प्रहर्षण हो। ओलीले त भनेकै थिए हामी यस्तो जेनजी थियौँ, अहिलेको जेनजी त यस्तो भन्थे नि।
बुढोले कहिलेकाहीँ त ल्याउँदो रहेछ पारा भने जस्तो लाग्यो क्या मलाई। तर त्यही शैलीलाई दुर्गा प्रसाईले आफ्नै भाषामा भने, भविष्यमा अरूहरूले के के भन्दै जाने हुन् पर्खिनु पर्ने भएको छ। तर जेनजीको स्पिड अनुसार त चिज त गइरहेको छैन, यो कुरा त अहिले नै भन्न सकिन्छ। जेनजीहरू पनि अब हामी कहाँ चुक्यौँ के भयो भन्ने चिज ठिकसँग प्रस्तुत गर्न सक्लान् जस्तो उनीहरूको सबै कुरा हेर्दा देखिएको छैन। किनभने उनीहरू पनि अब के थियो त्यो स्वतःस्फूर्त थियो कि जेनजीको नाममा अरू कसैले यो सब गरिरहेको थियो कि, उनीहरूको कुरा सुन्दाखेरि त्यो रक्षा बम नै हो क्यारे। उनले भनेको छ हामीले अवस्था र कुशासनको विरुद्धमा यो संविधानलाई परिमार्जन र सुधार गर्ने मात्रै हाम्रो कुरा थियो, अरू कुरा हाम्रो थिँदै थिएन भनेको मैले हिजो सुनिरहेको थिएँ। तर परिणामले त्यो देखाएन। न अब अहिले संविधान रह्यो न सुशासनको लक्षण छ। किनभने पूर्ववर्ती सरकारहरूमाथि जस्ता आरोप आउँथे अहिले पनि त्यस्तै आरोप। अब रामेश्वर खनाललाई यिनीहरूले अलिकति आशा गरेको भनेको रामेश्वर खनाल थियो, गम्भीर आरोप लगाइदिइहाले। कुलमान थिए, आरोपको भारी बोक्नै उनलाई सम्भव नहोला जस्तो देखिन थालिने गयो। त यस्तो किन भयो त भन्दा जेनजी नै वास्तवमा यो सरकारको हर्ताकर्ता हुनुपर्थ्यो क्या। जस्तो त्यो यिनीहरूले बनाएको कानुन मन्त्रीको कुरा पनि थिए, यिनको त नागरिकतै त्यो बुहारी नै जम्मै अमेरिका रहेछ। फेरि अब केही भन्न बाँकी रह्यो त? यस्तो अवस्था देखियो भनेपछि यो त चाहेको होइन होला जेनजीले त। यसरी चाहिँ मिसफायर हुन्छ।
यो मिसफायर भएपछि नै दलहरू हौसिएका हुन्।
होइन, दलहरू त जस्तो हामी सूर्य थापाकै अभिव्यक्तिहरू हेरौँ न, होइन, उनले चाहिँ जस्तो रामनारायण बिडारी चाहिँ त्यो धुर्मुसे कटुला र भेष लाएर बसेका थिए अरे, घचल्टाएर त्यहाँबाट बाहिर निकाले, उनीसँग बचेको भनेको त्यति नै हो। उनको अपराध के त भन्दा उनी रासोपालाई मुख छोड्थे, यति हो कुरा, अपराध चाहिँ यति नै हो। नत्र भने उनी न माओवादी हुन्, उनले नै भनेको छ, न कहिले मन्त्री भए, त्यो हामीले पनि देखेका छौँ। अपराध के हो त उनको? अब भीम रावलको कुरा आयो। अब भीम रावल चाहिँ ओलीको दपेटामा एकचोटि त ज्यानकै पनि उनलाई धम्की आएको छ भन्ने कुरा बाहिर आएको थियो बालुवाटारबाट, केपी ओलीको जत्थाबाट। अब जेनजीको विद्रोह मूलत केपी ओलीको कुशासन र अहङ्कारको विरुद्ध लक्षित छ। यदि त्यो हो भने त त्यो झन्डा उठाउने पहिलो व्यक्ति त भीम रावल हो नि त। फेरि भीम रावलकै घर किन जल्यो त? अब अरू जति पनि औद्योगिक संरचनाहरूमाथि विनाश भएको छ, तोडफोडहरू भएका छन्, लुटपाट भएको छ, अब त्यसलाई एउटा कस्टमा मात्रै बिर्सिन सकिन्थ्यो यदि त्यसले व्यवहारमा केही सकारात्मक सन्देशहरू, त्यो चाहिँ कुशासन, अब नेपो बेबी, भ्रष्टाचार विरुद्ध लक्षित हुन्थ्यो भने, जस्तो माओवादीले पनि मान्छे मारेको, बसमा ब्लास्ट गराएको, मान्छेलाई चन्दा अपहरण फिरौती गरेको हुँदा हुँदै पनि मान्छेले शान्ति कायम हुन्छ देशमा भने मरोस् भन्ने हिसाबले न माओवादीलाई उल्टो भोट दिएर 120 सिट 240मा 120 स्थान विजयी बनाएर प्रत्यक्षतर्फ अरू जम्मै दल एकातिर गर्दा पनि माओवादीको 10-20 सिट बढ्ता हुने गरी विजयी बनाएर पठाएका थिए। तर कहाँ पुगेर उनीहरूले माओवादीलाई छोडिदिए भनेदेखि उसले त्यो अनुसारको आचरण गरेर उही छोरी, उही बुहारी, उही स्वास्नी, जनङ्गे क्या त माओवादीका जम्मै स्वास्नीहरू त्यति बेर 56 जोडीको 56 जोडी पहिलो संविधान सभामा छन् भनिन्थ्यो। 56 चाहिँ जोडी, 56 जोडी भनेपछि 106, 112 त हस्बेन्ड वाइफ मात्रै भए त्यहाँ। 120मा 112 त हस्बेन्ड वाइफ मात्रै भए, त्यो अनौठो भएन त्यो। अनि अब के हुन्छ भने हस्बेन्ड वाइफ भइसकेपछि पिए पनि कि छोरी राख्छ, कि बुहारी राख्छ, कि लोग्ने राख्छ, कि स्वास्नी राख्छ, यसरी राख्छ। त्यसपछि अहिले चाहिँ यो सरकारले त्यो जम्मै सिस्टमै हटाइदियो नि, र अरू पदहरू जम्मै बिक्रीबट्टामा पठाइदिन्छ। राजदूत बिक्रीमा, गभर्नर बिक्रीमा, संवैधानिक नियुक्ति बिक्रीमा, प्रहरीको आइजी बिक्रीमा, सबै बिक्रीमा। अनि त्यहाँ माओवादी जानुको के अर्थ हो त? अब जेनजीको पालामा पनि यही कुरा भयो भने फेरि जेनजी जानुको के अर्थ हुन्छ? यसपछि चाहिँ यो आलोचनाहरू चाहिँ बढ्न थालेको। तर हाम्रो कुरा चाहिँ के भने आलोचना मात्रै हाम्रो विषयवस्तु होइन। हाम्रो विषयवस्तु चाहिँ के भने यस्तो कुरामा हामीले कहिलेसम्म रुमलिरहने त, कहिले त्राण पाउने, मुक्ति पाउने त नेपाली जनताले चाहिँ? हाम्रो पुस्ता त त्यत्तिकै गयो, अघिल्लो पुस्ता पनि गयो, अब हाम्रो पुस्ता पनि त्यत्तिकै जाने हो भनेदेखि त के बाँकी रहन्छ त यहाँ भन्ने कुरा चाहिँ हाम्रो लागि चिन्ताको विषय छ। अब जेनजीलाई नै पर्खिनु पर्यो हामीले, के सोचेर उनीहरूले यो सबै गरेका हुन् होइन। अब हामी बुझ्छौँ कुशासनका मुख्यालयहरू थिए, यिनीहरूमाथि चाहिँ प्रहार अवश्यम्भावी थियो, त्यो कुरा हामी बुझ्छौँ। तर विकल्प के त त्यो पनि चाहियो हामीलाई, त्यसको लागि रोडम्याप चाहियो भनिदिएको छु मैले। अहिलेसम्म चाहिँ रोडम्याप पनि देखिएको छैन। अब उनीहरू प्रत्यक्ष कार्यकारी निर्वाचितको कुरा गर्छन्, त्यसको पनि कुनै चाहिँ छेउछन्दै देखिएको छैन। अब निर्वाचनको कुरा आइरहेछ, पहिले त निर्वाचन हुन्छ कि हुँदैन, भयो भने पनि यो भावनाको पक्षपोषण गर्नेहरूले जित्ने आधार खोइ त त्यो पनि देखिँदैन। भनेपछि यो त अराजकता र अस्तव्यस्तताको कुरा मात्रै भयो। त्यो हो भने त जेनजी जिन्दाबाद भन्न पनि सजिलो त भएन। अहिले हामी यहाँ उभिएका छौँ। अब कर्ताहरूले नै नेतृत्व गर्ने कुरा हो, किन नेतृत्व नै मुख्य कुरा हो। अहिलेको सन्दर्भमा जेनजी नै आजको प्राप्तिको नेता हो, यसको अगुवा ऊ नै हो र यसको अगुवाई पनि उसले नै गर्नुपर्छ। अब कसरी गर्छ, के के गर्छ, त्यो आधारमा हामीले विचार बनाउँदै जाने हो। अहिले चाहिँ त्यस्तो केही काहीँ केही देखेको छैन क्या, किनभने न सरकारमा उनीहरूको प्रतिनिधित्व छ, न हाउस छ। अब ती राजदूतहरू फिर्ता गरेको त देखियो, तर अदालतले मान्दिएन। अदालतले नमानिदिएपछि यो नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार तिनै अङ्गको हैसियत बराबर हो, तर उनीहरूको बिचमा सहकार्य र समन्वय पनि अनिवार्य हुन्छ। अब अदालत एउटा पार्टीको छ, विधायिका अर्को पार्टीको छ, अब राष्ट्रिय सभा मात्रै छ भनौँ भने पनि सभामुक्त भइहाल्छ। अनि टुक्रुक्क सरकारमा 11 जना मन्त्री मात्रै, त्यो पनि जेनजीका छैनन्। जेनजीले ल्याइदिएको सुविधा प्रयोग गरेर गैर जेनजी मान्छेहरूले, जो मूलत पुरानै मान्छे छन्, फेरि यहाँ केही देखिएको छैन। अब अदालतले एउटा निर्णय गरिदियो, कार्यपालिकाले म मान्दिनँ भनिदियो, किनभने कार्यपालिका नै निर्णायक हुन्छ कुनै पनि कुरामा। अब मानहानि भयो भनेर चाहिँ अदालतमै जानुपर्ने हुन्छ। अदालतले तिम्रो मान छ भनिदिए पनि त्यो त एक्सनमा त जानु सक्दैन फेरि। त्यस कारणले सहकार्य र समन्वय चाहिन्छ। यो सबै कुरामा यो अहिलेको सरकार बन्नुभन्दा अगाडि रोडम्याप सहित चाहिँ जेनजीहरूले सहमति गर्नुपर्नेमा त्यहाँ चुकेपछिका सहउत्पादनहरू हुन् यिनीहरू। अब जेनजीले नै भन्नुपर्नेछ उनीहरूले किन यो गरे, उनीहरू के गर्न चाहन्छन्, कहाँसम्म जान चाहन्छन्, त्यो चाहिँ हामीले छटपटाएर होला जस्तो मलाई चाहिँ लाग्दैन।
डाक्टर साहब, अब यो एउटा खालको जेनजी आन्दोलन को यो जुन बलिदान हो खेर गयो, यसले जुन खालको चेन्जको अपेक्षा गरे हो त्यो अनुरूपको भएन भन्ने खालको एउटा बहस, तर्क या विश्लेषण हुँदै गर्दा यो आन्दोलनका राम्रा पक्षहरू चाहिँ के छन्? यो आन्दोलनले ल्याएका उपलब्धिहरू जुन सोचाइले यो विद्रोह भयो त्यो अनुरूपको उपलब्धि अहिले हासिल नभए पनि यसले न्यूनतम केही सुधारका कामहरू गरेको छ कि छैन यो आन्दोलनले?
छैन नै जस्तो लाग्छ मलाई, किनभने अब सबै पुरानै परिपाटी यथावत छ, पुरानै संरचनाहरू यथावत छन्, जेनजी समूहको प्रतिनिधित्व पनि त्यहाँ भएको छैन। जति पनि मान्छेहरू त्यहाँ पुगेका छन् प्राय विवादित नै छन्।
आशा गर्ने ठाउँ एकदम साँगुरो जस्तो लाग्छ।
तर दलहरू जुन ढङ्गले यो आन्दोलनबाट एक खालको आन्तरिक बहसमा उत्रिनुपर्ने स्थितिमा पुगे, यसलाई कसरी लिनुहुन्छ? यसलाई यसलाई यही आन्दोलनले दिएको परिणाम मान्ने कि यो परम्परागत भइराखेकै थियो, दलहरू यस्तै हुन् भन्ने कुरालाई हेर्ने कसरी लिनुहुन्छ?
त्यसो हो भने त उनीहरूको जेनजी राजनीतिको मुख्य ध्येय भनेको चाहिँ पुरानो पुस्तालाई विश्राममा पठाउने भन्ने थियो, त्यति पनि भएन नि त।
त्यो पनि भएन
जस्तो राम कार्कीले नै भने जेनजीको स्पिड भनेको भ्रष्टाचार विरुद्ध हो। भ्रष्टाचारकै कल्की लगाएका माधव कुमार नेपालसँग माओवादीको एकता कसरी हुनसक्छ भनेको छ। साह्रै नै कङ्क्रिट कुरा हो नि त यो।
हो।
अब उनी चाहिँ अनेकौँ भ्रष्टाचारको आरोप खेप्दैछन् होइन। अब यता बाबुरामले पनि विकल्पको रूपमा, विकल्प नेतृत्वको रूपमा रवि लामिछानेको कुरा गरे होइन, उनीमाथि पनि आरोपै भयो। भनेपछि जेनजीको स्पिड त काहीँ पनि छैन नि त। केपी ओली त नहल्लिने भइहाले। काङ्ग्रेसीहरूको एउटा निकै नै बहसमा आएको मुद्दा भनेको चाहिँ महाधिवेशन गर्ने बारेमा थियो, त्यति पनि उनीहरूले चाहिँ कमसेकम एउटा सन्देश जेनजीले दिएको हो भनेदेखि ठिकै छ नि त, एउटा महाधिवेशन, अर्ली महाधिवेशन गरिदिउँ, विशेष महाधिवेशन गरिदिउँ, उचित नेतृत्व ल्याउँ भन्न सकिँदैन। अब शेरबहादुर उहाँ छन्, उहीँबाट रिमोट लिइरहेछन्।
अब यहाँ गगन कराइरहेछन्, सडकमा आइपुगेका छौँ, अब पनि हामी समीक्षा नगर्ने भन्ने प्रश्न उनी उठाइरहेछन्, उठाउन त, तर उनका प्रश्नले
अनि उठाउन त के कुरा, उठाउन त हामी नै उठाइरहेछौँ नि, उठाउन त हामी नै उठाइरहेछौँ।
काम गरिरहेको छैन।
यसले त खोइ के पे गर्छ त, यसले हामी नै उठाइरहेछौँ। तिमीहरू पुस्तान्तरणमा जाओ, तिमीहरू रियलाइज गर। मैले नै कतिचोटि भने पुरानो पिँढीले अब रिटायर हुनु पर्यो, ठिकै छ, त्यति भन्न सकिँदैन त। ठिकै छ, अब नयाँ एउटा परिस्थिति उत्पन्न भयो, हामीले सदाशयतापूर्वक नै गर्न खोजेका हौँ, गर्दा गर्दै पनि युगको चेतनालाई हामीले आत्मसात गर्न नसकेका रहेछौँ, परिस्थिति बदलिसकेको रहेछ। अब हामी दोस्रो पिँढीलाई दिँदैछौँ भनिदिएको भए जेनजीको मागप्रतिको सम्मान पनि हुन्थ्यो, पार्टीहरूले नयाँ जीवन पनि पाउँथे, नयाँ यात्रा पनि सुरु हुन्थ्यो होइन। त्यति पनि त भएन भयो भने प्रहरीको आइजी त्यही छ, कमान्डर इन चिफ त्यही छ, मुख्य सचिव त्यही छ, त्यही चाहिँ 10वटा राजदूत फेर्न खोजेको प्रधानमन्त्रीले त्यो पनि भएन। अनि जेनजीले भनेको के चाहिँ कुरा भयो त यहाँ त्यसो भने? अब चुनाव भनेका छन्, चुनावबाट के हुन्छ त ल?
चुनावबाट काङ्ग्रेस एमाले हुन्छ डाक्टर साहब, सिधा सिधी देखिगयो नि।
अनि खोइ त जेनजीको कुरा के एउटा आयो त ल?
अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्नेहरूको एउटा दल, के अरे हर्क साम्पाङ, कुलमान घिसिङ लगायतहरूको एउटा, रेशम चौधरीहरूको अर्को, मधेसमा प्रभु शाह लगायत सिके राउतहरू अरूहरूको वैकल्पिक शक्तिको अर्को, अनि यता प्रचण्डको 10 दलीय हिजोको घोषणा, विप्लवहरू र घनश्यामहरूको अर्को एक्सर्साइज चलिरहेछ भनेपछि त अब कसैको पनि बहुमत नहुने, कोही क्षेत्रीय पार्टी हुने, कोही चाहिँ मत विभाजन गर्ने र काङ्ग्रेस एमालेलाई पहिलो दोस्रो दल बनाउने भन्ने भूमिकामा अन्तत परिणामले चाहिँ त्यतातिर नै पुर्याउँछ भने जस्तो। जति धेरै दल खुले त्यति धेरै काङ्ग्रेस एमाले पहिलो दोस्रो दल बन्ने र सदनमा आइपुग्ने भन्ने खालको स्थिति आकलन गर्न सकिन्छ अहिलेको परिवेश हेर्दा। अब चुनावले के दिन्छ भन्ने कुरा पनि चुनावपछि नै छलफल गर्नुपर्ने जस्तो स्थिति भएको छ। पूर्व आकलन गर्ने के होला भनेर भन्दा काङ्ग्रेस एमाले भनेर बहस गर्दा फेरि उही पुरानै दललाई बोकेको भन्ने आरोप लाग्न पनि सक्ने स्थिति भयो। के भन्नुहुन्छ डाक्टर साहब, यो चुनावलाई यो आन्दोलनको मुख्य विषय किन बनाइएको हो?
होइन, यो त मार्गचित्र हो नि त, अन्तरिम सरकारको मार्गचित्र। यो सम्झौता भन्ने कुरै यस्तै हुन्छ नि त। यो जेनजी विद्रोह कहाँ गएर टुङ्ग्यो त? जसरी माओवादी सम्झौतामा गएर टुङ्ग्यो होइन। सम्झौताले दिने परिणाम के हो त? माओवादीको कुनै पनि कुरा भयो त? अब भयो भने यिनै कुराहरू भयो भन्थ्यो होइन माओवादीले। गणतन्त्र ल्याए, धर्मनिरपेक्ष ल्याए, समावेशीयता गरे भन्थ्यो होइन त। अनि भयो के त त्यसबाट? राजतन्त्र पनि गयो, उल्टो यहाँ राजा ल्याउनुपर्छ भनेर यिनीहरू नै त्यहाँ गएर चाहिँ घ्याक पसारे भन्ने सुनिन्छ। राजाले भइगयो अहिले तिमीहरूको सहमति बिना मलाई यो चाहिएको छैन भने अरे भन्ने कुरा सुनिएको छ। भनेपछि त यिनीहरूभन्दा त्यागको भावना त राजामा देखियो।
गद्दी त उनले छोडेकै थिए, न यत्रो क्षति भएको थियो उनको हातबाट। भनेपछि त तात्विक कुरा त यहाँ त केही पनि देखिएन नि त। त्यसो भएको हुनाले यो सम्झौतामा गएर टुङ्ग्यो। सम्झौताको क्रममा के गरियो त? अन्तरिम सरकार यो बनाइयो, अन्तरिम प्रधानमन्त्री बनाइयो भनौँ न, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइयो। सबैले आमा भनेर आह्लादित पनि भए। हाम्रो पनि त्यसमा सकारात्मक धारणा थियो, किनभने एउटा महिलाको इतिहास रचना भयो, सबैलाई सर्वस्वीकार्य भयो भनेदेखि समस्या पो के भयो र? त्यसकारण हामीले पनि त्यसलाई समाधानको रूपमा नै लियौँ। त्यसपछि त्यो अन्तरिम सरकारको सँगसँगै अर्को एउटा बुँदा के भयो भनेदेखि यसले चाहिँ फागुन 21 गतेसम्ममा निर्वाचन सम्पन्न गर्ने, यो चाहिँ जेनजी सन्दर्भको समझदारी अनुसार भएको रोडम्याप हो कि यसलाई यसरी बुझ्नु पर्यो हामीले। अब जेनजीको भनाइ के हो त यसमा? यो चाहिँ प्रश्न महत्त्वपूर्ण भयो। के जेनजी यसमा सहमत छ? जेनजी भनेको यही हो, त्यो उसले भन्ने कुरा भयो। अब अहिलेको हेर्दाखेरि अब यहाँ म व्यक्तिगत रूपमा जेनजी म काहीँ पनि देख्दिनँ, जस्तो कसैले बालेन शाह इत्यादि भनेको पनि पाइयो। मेरो भनाइ चाहिँ के भने त्यसो भने यसमा चाहिँ बालेन शाह को हो त? बालेन शाह नै हो भने बालेन शाहले रोडम्याप दिनु पर्यो, अथवा यो उनले निर्माण गरेको भने यो बालेन शाहको रोडम्याप पनि हो भन्न सकियो। बाहिर सुन्दा चाहिँ त्यति बेर सरकार कोल्याप्स भइसकेपछि जुन किसिमको रिक्तता त्यहाँ देखा पर्यो, त्यो रिक्ततालाई चाहिँ सेनाले हातमा लियो भनेर सुनिन्छ। किनभने यो राज्यको सार्वभौमिकताको सिद्धान्त पनि त्यही हुन्छ अरे। राज्यका जब तिनै अङ्ग कोल्याप्स हुन्छन् भने अटोमेटिक राज्यको सोभरेन्टी चाहिँ सेनामा जान्छ अरे। त्यो थ्योरी अन्तर्गत सेनाले चाहिँ वार्ताको लागि आह्वान गर्यो र यो वे आउट उसले दियो। प्रथम चरणमा चाहिँ सेनाले के भनेको थियो भनेदेखि यो जुन जेनजी विद्रोह भएको छ, यो जेनजी विद्रोहका स्टेक होल्डर भनेको चाहिँ तिनवटा छन्, एउटा दुर्गा प्रसाई छ, अर्को रासोपा छ, तेस्रो चाहिँ जेनजी छ। यो सेनाले नै भनेको कुरा। त्यसो हो भने यो तिनवटालाई मिलाएर अन्तरिम सरकार बन्नु पर्थ्यो, त्यस्तो पनि पाइएन। अब हामीले बाहिर देखेको र देखेको कुरामा बोल्न सकिने भनेको यति मात्रै हो। यसलाई विस्तार गर्ने काम चाहिँ जेनजीकै हो। फेरि हामीले देख्दा जेनजीकै पनि सेप एन्ड साइज छैन। त्यसकारण मैले चाहिँ 7 पोइन्ट प्रोग्राम चाहिँ भन्दै थिएँ जेनजीको। आइडियोलोजी हुनु पऱ्यो, स्ट्रक्चर हुनु पऱ्यो, लिडरसिप हुनु पऱ्यो, रोडम्याप हुनु पऱ्यो। अनि रोडम्याप अन्तर्गत पनि मैले क ख ग गरेर अन्तरिम सरकार, अन्तरिम संविधान र निर्वाचन यो भनेको थिएँ। अब यो सातवटामा उनीहरू चटपटाएको चाहिँ उनीहरूले त केही भनेकै थाहा छैन कि मलाई त। के हो त जेनजीको चाहिँ कुरा के हो त, केही पनि थाहा छैन। हिजो त्यो सोसियल मिडिया अघि मैले उल्लेख गरेँ, हामीले चाहिँ व्यवस्था परिवर्तन गर्न खोजेको होइन, अवस्था मात्रै परिवर्तन खोजेको हो। कुशासन भयो त्यसलाई हटाउन खोजेको हो र संविधानमा आवश्यक परिमार्जन अथवा कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको व्यवस्था हुन्छ भने ठिकै छ। हाम्रो कुरा चाहिँ यति मात्रै हो। अब यति मात्रै हो भने अब यो कुरा पनि त्यो बृहत शान्ति सम्झौतामै समेटिनु पर्थ्यो, एकैचोटि त्यो हुनुपर्थ्यो क्या। किनभने यो त कुनै संविधान संशोधनबाट कुनै माग पुरा भएको कुरा थिएन नि त। एउटा एक खालको विद्रोह भयो, त्यो विद्रोहपछि स्टेटलेसको स्थिति उत्पन्न भयो। जसले विद्रोह गरायो उसको माग के थियो भने यसलाई हटाउनुपर्छ। हामी के चाहन्छौँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हामी यो चाहन्छौँ। र जुन किसिमको भ्रष्टाचार यहाँ व्याप्त छ त्यसको अन्त्य हुनु पर्यो, सोसियल मिडिया चाहिँ खुल्नु पर्यो, यति थियो नि त कुरा त। तर ती सब कुराहरू चाहिँ लिखतमा आएनन्। जब कुनै कुरा लिखितमा आउँदैन भने अनि त्यसलाई निर्कुल कसरी गर्ने त? निर्कुलको कुनै पनि उपाय हुँदैन। त्यो अस्पष्टताको भुमरीमा अहिलेको नेपालको राजनीति परेको देख्छु म चाहिँ।
यो अस्पष्टतालाई स्पष्टतामा बदल्नका लागि फेरि एकचोटि व्यवस्था र यो प्रणाली, यो समग्र संरचनामै उलटफेर ल्याउने खालको आन्दोलन आवश्यक छ। प्रणाली नै परिवर्तन आवश्यक हो। त्यसकारणले अर्को आन्दोलन भनेर अहिले दुर्गा प्रसाईले जुन आन्दोलनको घोषणा गरे, त्यो आन्दोलनको घोषणा गरेर उनी सिङ्गापुर भनेर दिल्ली पुगे भन्ने छ। अहिले उनी सिङ्गापुर जान्छौँ हिँडेको भन्ने अभिव्यक्ति दिएका थिए, तर उनी दिल्लीमा भन्ने भारतीय सञ्चार माध्यमहरूमा समाचारहरू बाहिरिएको छ र भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ के लेखिरहेका छन् भने यहाँ चाहिँ उनी राजनीतिक भेटघाट गर्न चाहन्थे, तर त्यो कुरालाई यहाँको सरकारले रोकेको छ र भारतको समर्थन छ मेरो आन्दोलनमा भन्ने कुराको गलत प्रचार गर्नलाई नगर्न पनि उनलाई चेतावनी दिएको छ भन्ने खालको सञ्चार माध्यममा समाचारहरू आइराखेका छन् र तिनै सञ्चार माध्यमका समाचारलाई उद्धृत गर्दै नेपालका सञ्चार माध्यमहरूले पनि त्यो समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, दुर्गा प्रसाई अहिले भारतको आशीर्वाद लिन कुदेका अनि असफल भएका, उनीहरूले त्यो समर्थन नदिएको र समर्थन छ भन्ने कुराको गलत प्रचार पनि नगर्न चेतावनी दिएको भन्ने खालका कुरा जो बाहिर आइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? उनको आन्दोलन र उनको आन्दोलनको जग कस्तो खालको हो, उनीले यो जुन एक्सर्साइज गरे भन्ने छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ मिडिया ट्रायल भन्ने छ। यहाँको सत्ता संरचना र त्यहाँको एउटा पक्षको स्वामित्वमा चलेको टिभी बिचको सहकार्य अन्तर्गत दुर्गा प्रसाईलाई बदनाम गर्न गरिएको मिडिया ट्रायल हो भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ। अब त्यस्तो हुँदैन भन्ने कुरा त केही पनि छैन, होइन, हुन्छ।
हुँदैन भन्ने छैन, यहाँ हुन्छ त्यस्तो।
अब अहिले बालेन शाहको भनेर एउटा स्ट्याटस आइरहेछ, राजतन्त्र बिना हुँदैन। मैले राजा भनेको होइन, राज संस्था भन्ने कुरा गरेको। यो मुलुकलाई चाहिँ वहन गर्ने विश्वासको धरोहरै रहेन यो देशमा। अब त्यो चाहिँ अपरिहार्य छ भन्ने चाहिँ बालेन शाहको स्ट्याटस भनेर मैले एउटा स्ट्याटस पढाएको थिएँ बिहान। अब त्यो सक्कली हो कि नक्कली हो त्यो पनि थाहा छैन। भनेपछि त्यही कुरा बालेन शाहले भन्यो भने चाहिँ जेनजी स्पिड हुने, त्यही कुरा दुर्गा प्रसाईले भन्यो भनेदेखि चाहिँ त्यो प्रतिगमन हुने भन्ने दोहोरो बुझाइ हामी राख्न सक्दैनौँ, होइन। एक किसिमको छटपटाट चाहिँ यहाँ देखियो, किनभने हामीले जे भनेर चाहिँ राजतन्त्रलाई फाल्यौँ, धर्मनिरपेक्षतामा गयौँ, किनभने सबै समस्या हिन्दू राज्य हो भन्ने हो नि त, सबै समस्या राजतन्त्र हो भन्ने हो, सबै समस्या चाहिँ एकात्मक राज्य व्यवस्था हो भन्ने हो। त्यसपछि हामी सङ्घीयतामा गयौँ, समावेशीयतामा गयौँ, धर्मनिरपेक्षतामा गयौँ, गणतन्त्रमा गयौँ, अनि समस्या उहीँका त्यहीँ रह्यो त फेरि। अनि त्यसको छटपटाट हो क्या यो। त्यो छटपटाटलाई दुर्गा प्रसाईले दलहरूले त्यसरी बुझेका हुन्, बालेन शाहले त्यसरी बुझेको हो भनेदेखि दुर्गा प्रसाईले त्यसरी बुझे, बुझ्नै नपाइने भन्ने त छैन होला नि त। यहाँ चाहिँ कि गुण कि दोषको सिद्धान्त चल्छ हाम्रो देशमा चाहिँ। दुर्गा प्रसाईले कि ठिक गर्दैछन् भन्नु पर्यो कि बेठिक गर्दैछन् मात्रै भन्नु पर्यो। दुर्गा प्रसाईको एउटा प्रयास हो, त्यो उनको कुरा हो, आफ्नो कुरा आफू त गर्न पाइन्छ लोकतन्त्रमा भन्छ भन्नु भएन। यहाँको समस्या चाहिँ त्यो हो। जस्तो हामी जस्ता मान्छे त एउटा कित्तामा उभिएर ठ्याक्कै यो भन्ने हतार गर्दैनौँ नि त, होइन भने त हाम्रो विश्लेषण त बायस बायस कसले हेर्छ त हामीलाई भोलि, ए यो त दुर्गा प्रसाईको मुखौटो रहेछ, यो त दरबारिया रहेछ, यो त माओवादीको लठुवा रहेछ भनिदिइहाल्छ नि तलकाले त। त्यो बुझ्ने बित्तिकै उसले हामीलाई किन हेर्छ त फेरि, किन हेर्नु पर्यो उसले हामीलाई? पत्रिकाको कुरा पनि त्यही हुन्छ, अहिले 12 भाइ फलानु भाइ भने नि त, कारण त्यही थियो नि। टिभी अहिले कसले हेर्छ त? किनभने यो त यिनीहरूको खेलोमेलो रहेछ भन्ने भयो नि त। पत्रिका कसले पढ्छ त अहिले? राम्रो भयो त यो? त्यो एउटा इन्डस्ट्री हो, मिडिया इन्डस्ट्री हो नि त्यो। त्यहाँ हजारौँ पत्रकारहरू आबद्ध थिए, उनीहरूको बौद्धिक कसरत त्यहाँ हुन्थ्यो, जीविकोपार्जन हुन्थ्यो, वृत्ति विकास हुन्थ्यो, अन्त के खराब थियो त त्यसमा? तर उनीहरूले त्यसलाई चाहिँ एउटा मञ्च बनाएर आफू र आफन्तहरूको नेक्सस खडा गरे त्यहाँ।
विज्ञान र प्रविधिले यो विकल्प दियो। फेरि अहिले अब यो कुनै टेलिभिजनको पर्दामा त हामी बोलिरहेको छैनौँ नि, सानो एउटा क्यामेरा छ, दुईजना मान्छे बसेका छौँ। सबैभन्दा बढी चाहिँ जनमानसमा जाने माध्यम आज यही भएको छ। अब यो कहाँबाट आयो त? त्यसकारण कहिल्यै पनि मान्छेले मूल्यलाई चाहिँ दुरुपयोग पनि गर्नु हुँदैन, व्यवस्था पनि गर्नु हुँदैन भन्ने कुरा यहाँबाट देखियो। अब युट्युबे युट्युब भनेर हियाउने सबै मान्छेहरू आजभोलि जम्मै युट्युबे भयो नि त, होइन? तिनीहरूलाई निकै अप्ठ्यारो लाग्नुपर्ने हो नि, लाग्दैन नि त।
सबै भए।
नेपालमा अहिले के भएको छ भनेदेखि लाज घिन पचाइसक्यो क्या नेपाली समाजले। भ्रष्टाचारको आरोप आए पनि लाज घिन लाग्दैन, बहुविवाह गरे पनि लाज घिन लाग्दैन, अब शेरबहादुर जस्तो चाहिँ राम दुलाई भए पनि लाज घिन हुँदैन, पैसाको डङ्गुर भिटे पनि लाज घिन हुँदैन, उल्टो एआईले गरेको सम्म भन्न भ्याउँछन्। त्यसकारण लोकतन्त्र भनेको चाहिँ मेरिटोक्रेसी हुन्छ भन्थेँ नि म। त्यो माइनस मेरिटोक्रेसी त्यो लोकतन्त्रै हुन सक्दैन। यहाँको अभ्यास हेर्ने भने हाम्रो यो एक्सपेरिमेन्ट भनेको डेमोक्रेसी हो नि, यो चाहिँ मोबोक्रेसी हो भन्ने मैले निष्कर्ष त्यहाँबाट झिकेँ। अब न अर्थ मन्त्रालयमा चाहिँ राइट म्यान राइट प्लेस छ, न परराष्ट्र मन्त्रालयमा राइट म्यान राइट प्लेस छ। नेताले आफ्नो नजिकको जो भक्त हुन्छ त्यसलाई नै अर्थमन्त्री बनाउनु पर्ने, भएन भने स्वास्नीलाई लगेर बनाइदिनु पर्ने, बुहारीलाई बनाइदिनु पर्ने, त्यस्तो जनयुद्ध हुन्छ त? त्यसका लागि जनयुद्ध गरे हो त लडाकुले? यो प्रश्न उठाइदियो भने प्रतिगामी भइहालिन्छ। त्यसकारण दुर्गा प्रसाईको कुरा दुर्गा प्रसाईलाई नै रहन दिनुपर्छ। त्यो उनले नै गर्ने कुरा हो, उनका एजेन्डा हुन् तिनीहरू, ती एजेन्डा लिएर उनले चाहिँ जनमानसमा आउने कुरा हो। अब हामीले देख्दाखेरि पढे लेखेको व्यक्तिको हिसाबले हामी निर्वाचनको बाटो, जनप्रतिनिधिको बाटो, संविधानको बाटो आउनु सबभन्दा राम्रो हुन्छ भन्ने रिकमेन्डेसन दिनु पर्यो भने हामीलाई चाहिँ आनन्द हुन्छ। जस्तो अहिले प्रधानमन्त्रीले पनि भनेको छ नि त, नेताहरू अत्यन्तै अलोकप्रिय भएको छन् झापामा, दुर्गा प्रसाईले दल खोल्नु त्यहाँबाट भिड्नु भनेको छ। अब प्रधानमन्त्रीले यो राय दिएको हो भनेदेखि फेरि यो सरकारले वार्ताका लागि बोलाएको भन्ने सुनिन्छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको केही स्ट्रेन्थ भएरै त त्यो कुरा गरेको होला अन्तरिम सरकारले। तर मेरो कुरा चाहिँ के छ भने सुरुदेखि मैले त्यो कुरा भनिआएको छु, सेनाले जेनजी आन्दोलनको स्टेक होल्डर चाहिँ तीन पक्षलाई भनेको थियो, रासोपा, दुर्गा प्रसाई, जेनजी, बाँकी सबै चाहिँ विषयान्तर गर्ने कुरा हो। अब यो कुन स्वार्थले, कुन पक्षले, के कारणले यो गरिराखेको छ त्यो नेपालको भाग्य र भविष्यका लागि निकै नै गम्भीर कुरा हो। किनभने जुन तोडफोड र हिंसा इत्यादि भएको छ त्यो अक्षम्य छ के त्यो, त्यसले हामीलाई धेरै वर्ष पछाडि पुर्याएको छ। हाम्रा औद्योगिक संरचनाहरू चाहिँ जलेका छन्, मान्छेको निजी सम्पत्ति तोडफोड भएको छ, एउटा आतङ्कको जस्तो स्थिति सहर बजारमा व्याप्त छ। अब ठाउँ ठाउँमा मैले सुनेको गाउँ गाउँमा चाहिँ जेनजी समूह भन्दै अनि हकडक गर्ने, थर्काउने, कुट्ने, पिट्ने अनि मालगोजीमा हाल्ने धन्दा पनि सुरु भइसकेको र माओवादी फेजको, मधेसवादी फेजको झझल्को आउन थालिसकेको भन्ने छ। यसलाई तुरुन्तै चाहिँ कमान्डमा लिएर नआउने भने त भोलि त अस्तव्यस्तता र अराजकता हुन्छ, देशवासीले अझ दुःख पाउँछन्, सडकमा हिँड्न सकिँदैन, आतङ्क र डर र भयको स्थिति उत्पन्न हुन्छ। अब यो त साझा सरोकारको विषय हो नि त। त्यसकारण जुन जुन मुद्दामा चाहिँ यस खालका अन्यलहरू व्याप्त छन् ती अन्यलहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुल्झाउने, अब दुर्गै पर्साईका पनि केही चाहिँ उचित मागहरू छन् भने ती मागहरूलाई चाहिँ सम्बोधन गर्ने र निर्दिष्ट लक्ष्यतर्फ चाहिँ अग्रसर हुने, सबैको लागि कल्याणप्रद चाहिँ यहाँ हुन्छ। अब नभए त राजनीतिक दलहरूले त जस्तो माओवादीले हतियारै उठायो, मधेसवादीले तोडफोड र नाकाबन्दीकै स्थिति ल्याए, अब जेनजीले त हामी देखिरहेछौँ उत्पातै गरिहाले। के को नाममा भन्दा यही असन्तुष्टिको नाममा। अब जेनजीले, मधेसवादीले, माओवादीले आफ्ना असन्तुष्टिहरू व्यक्त गर्न पाउँदा कुनै अर्कोले व्यक्त गर्न नपाउने भन्ने त त्यस्तो केही छैन होला। त्यसले बेहोर्नु पर्ने अप्ठ्यारो र क्षतिको जहाँसम्म कुरा छ त्यो चाहिँ सम्बन्धित पक्षले नै सामना गर्नुपर्ने कुरा हुन्छ। अब हामीले देख्दाखेरि राजनीतिक परिवर्तन एकाएक र सजिलै चाहिँ हुँदैन। यो जेनजी विद्रोह मात्रै अपवाद हो जहाँ अकल्पनीय सम्भावनाको द्वार खुल्ला भएको थियो, तर त्यो पनि मिसफायर भयो। अब यति नै उत्पात गरेपछि मात्रै यो स्थिति फेरि हात लाग्छ जस्तो मलाई लाग्छ। त्यो भनेको 10 वर्ष पर्खिने कुरा भयो। तातै खाउँ जली मरौँ भन्नेतिर हो भने चाहिँ डरलाग्दो क्षति हुने कुरा हो। त्यतातिर चाहिँ म रिकमेन्ड गर्न असमर्थ हुन्छु, किनभने त्यो ठुलो धनजनको क्षतिपछि मात्रै अहिले नै पनि भनौँ न 78-75 जनाको त ज्यान गयो, 200-500 चाहिँ घाइते छन्। उनीहरूको अवस्था के होला, उनीहरूका परिवारजनहरू कसरी होला, सन्तान गुमाउनु भएको पीडाको क्षतिपूर्ति कसरी हुने हो? खोइ त नेपालीहरूले कहिलेसम्म यो पीडा चाहिँ बेहोर्नु पर्ने, के का लागि यो सब बेहोर्नु पर्ने? न रोजगारी बढ्छ, न कल कारखाना खोल्छन्, न शिक्षा हुन्छ, न स्वास्थ्य हुन्छ। खालि एकमुठी मान्छेलाई मन्त्री प्रधानमन्त्री हुनको लागि निरन्तर निमुखो नेपाली जनताले रगत बगाउनु पर्ने यो कुरा ठिक छ भन्न सकिँदैन। उद्देश्य ठिक होला, तर यो जुन क्षति छ, जे प्राप्तिहरू छन् ठिक भन्न सकिने कुनै पनि ठाउँ चित्त बुझाउने ठाउँै छैन क्या।
डाक्टर साहब, अब यो एउटा प्रसङ्ग भयो, दुर्गाले अब के गर्छन्, उनको आन्दोलन कसरी जान्छ हेरौँ, अब कतितिर समर्थन जुटाउँछन् या यो आइराखेको समाचार के हो भन्ने कुरा नै उनको पनि चर्चा भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को पक्ष छ विप्लव। हिजो 8-9 वटा 10वटा राजनीतिक पार्टीहरू दलहरूलाई जोडेर प्रचण्डले एउटा पार्टी नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेर घोषणा सभा राखे। त्यसैको भोलिपल्ट आज विप्लवले जनप्रदर्शन राखेका छन्। यो विप्लवको राजनीतिक कार्यक्रम चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? उनको यो आजको प्रदर्शनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो पनि विप्लवहरूकै असफलताको सह उत्पादन हो, किनभने एउटा ठुलो द्वन्द्वबाट माओवादी नेपालको राजनीतिमा उदाएको थियो, तर त्यो सार्थक देखिएन परिणामले। त्यसको बारेमा हामीले अघि पनि कुरा गऱ्यौँ, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशीयता, पछि मधेसवादी जोडिएपछि सङ्घीयता, यी चारवटा चाहिँ मुख्य कुराहरू आजसम्मको नेपालको राजनीतिक त्याग र बलिदानका परिणामहरू थिए। तर नेपाली जनताको अवस्था त उहीका उही भयो। एउटा शासकीय डफ्फाको ठाउँमा अर्को शासकीय डफ्फा आयो, यति मात्रै कुरा भयो। अब आज पनि एउटा लज्जास्पद कुरा पत्र पत्रिकाहरूले भनिरहेछन्, मन्त्री स्तरीय प्रतिनिधिहरूको भेला अरे यो कतारको, अब हाम्रो राष्ट्रपति पुगिरहेछ जम्बो प्रतिनिधिमण्डल लिएर, त्यो पनि
पुग्यो अरे उहाँ भोजपत्र खाएर आज फर्किँदैछन्।
अब यस्तो छ ताल, जे गरे नि हुने, जसो गरे नि हुने, आफूलाई मात्रै केन्द्रमा राख्ने, विदेश जान पाए पुगिहाल्ने, यो खालको चाहिँ हाबी भयो, काहीँ पनि नयाँपन देखिएन क्या। त्यही क्रममा चाहिँ सुरुमा यो मोहन वैद्य, त्यसको पनि विभाजनपछि एकातिर विप्लवहरू जङ्गलमा, बादलहरू चाहिँ सहरमाको लीला देखिएको थियो। अन्तत विप्लव पनि फर्केर सहरै आउनु पर्यो। त्यहाँ पनि अनेक फेरि विभाजनका श्रृङ्खला टुटफुट। हाम्रो यो धर्मेन्द्र बास्तोलाको कुरा त्यही हो, अर्को त्यो सुदर्शन हेमन्त प्रकाश ओलीको जेनेसिस पनि त्यही हो। अब अहिले चाहिँ एउटा घटकलाई, अब प्रचण्डले विप्लवलाई नै टाङ्गुनी छिराउन खोजिरहेको थिए, अब त्यहाँ मोलतोल के मिलेन के भयो थाहा छैन, त्यहीँबाट चुडाएर अर्को त्यो चिरन पुन भन्नेलाई चाहिँ फेरि यता 10 समूहभित्र चाहिँ उनले पारिहालिसकेपछि अब अस्तित्व जगनाको कुरा होला, अस्तित्व देखाउने कुरासँग सम्बन्धित होला, विप्लवले चाहिँ आजको जनप्रदर्शनको कुरा गरेका छन्। अब यो जनप्रदर्शनले राजनीतिमा एउटा प्रभाव ल्याउन पनि सक्छ, जनप्रदर्शन सन्तुलनका लागि आवश्यक पनि छ। जनविद्रोह अहिले जुन जेनजीको नाममा भयो त्यसले ल्याइराखेको जुन एउटा डर र त्रासको स्थिति हो, त्यसलाई सन्तुलनमा ल्याउनका लागि पनि यसले आफ्नै प्रकारको काम गर्छ भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ। राजनीतिक मूल्यको कोणबाट हेऱ्यो भने चाहिँ आफ्नो अस्तित्व देखाउने र म पनि यहाँ छु है भन्ने सन्देश दिने प्रयास जस्तो चाहिँ विप्लवको लाग्छ मलाई।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।